मैले जहिले पनि साग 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 भनेको भने गरेको हुनाले मेरो मम्मीले कति धेरै पठाएको छन्। यो चाहिँ मेरो अन्तीले पठाएको तिहारको भाग 1005 रुपियाँ छ। मेरो छोरीको लागि पठाइदिएको फुल। हेलो साथीहरू, सबैलाई नमस्कार। आज पनि मैले एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मेरो माइतबाट आएको सामानको भिडियो है। हुन त अब मैले धेरै भिडियो हालिरहेको हुन्छु होइन, अनि आज पनि मेरो मम्मीले कति धेरै तिहारको खानेकुराहरू होइन, अनि काठमाडौँमा साग किनेर खान सक्दिनँ क्या, मलाई चाहिँ यति साग मनपर्ने कि यति धेरै साग मनपर्ने कि, तर त्यही साग खान नपाएर रोल्पाबाट मागिरहेको थिएँ। अनि पाउन त पाउँथ्यो तर त्यति धेरै नपाउने। अनि लेट्स हेर्नु के के आएको छ मेरो माइतबाट सामानहरू है। यो चाहिँ तिमुर। मलाई तिमुरको अचार यति राम्रो लाग्छ कि, यति राम्रो लाग्छ कि मलाई तिमुर छ भने पठाइदिनु भन्नुभएको थियो। आफ्नै बारीको मम्मीले टिपेर सुकाउनु भएको थियो, अनि त्यो चाहिँ पठाइदिनु भएको रहेछ। यो चाहिँ तिमुर, यो चाहिँ अचार खानलाई भाङ्गो, यो पनि मेरो मम्मीले आफ्नै बारीको बनाउनु भएको हो। यो चाहिँ भाङ्गो, यो चाहिँ तिमुर, अनि यो चाहिँ चामलको पिठो। पटक खाने मात्रै पठाइदिनु भनेको थिएँ, यो चाहिँ त्यो हो। अनि यो चाहिँ खुर्सानी नपठाइदिनु भनेको, पहिलाचोटि पठाएको खुर्सानी चाहिँ अहिलेसम्म पनि छ के। अनि बच्चाले खुर्सानी खाँदैन, अनि त्यही भएर आफूलाई चाहिँ आफूले चाहिँ थोरै थोरै मात्र खान्छु। त्यो चाहिँ खुर्सानी, अनि खुर्सानी पनि तलबाट छ, यो दाल हो, यो भट्टे सिमीको दाल, यो पनि घरको मेरो मम्मीको। यो चाहिँ कहिले पनि छुटाउनुहुन्न मेरो मम्मीले। म चाहिँ ढिँडो धेरै मन पराउने मान्छे हो क्या, त्यही भएर यो चाहिँ मकैको पिठो। अनि त फाइनली तोरीको मौसमी मलाई चाहिँ म आफै बनाएर पनि खान्छु होइन, म रोटी, तर पनि अब आफ्नो आमाको माया भनेको माया नै हो। यो चाहिँ रोटी है, फेनी रोटी, तिहारको फेनी रोटी। फेनी रोटी पनि पठाइदिनु भएको रहेछ। सकेछ यहाँ अझ यति धेरै ठुलो गट्ठामा छ कि म उचाल्न पनि सक्दैन कि। कहाँ पुग्यो, कहाँ पुग्यो, पुरा घरभरि भयो। मौसमी देख्नु कस्तो मिठो छ नि यो मौसमी। यो चाहिँ खै अब अहिले चाहिँ कस्तो छ, तर यो हाम्रो मौसम चाहिँ एकदम मिठो छ। यो कट्ठा छुट्टै, अर्को त्यो कट्ठा छुट्टै, छुट्टा छुट्टै कट्ठा। अनि यो कट्ठामा चाहिँ काट्नु पऱ्यो यसलाई चाहिँ। यो चाहिँ हेलेनलाई फराक, यो मिठाई, यो चाहिँ मेरो जेठो भाइले पठाएको इन्डियाबाट खजुर।
जेठो भाइको कोसेली हो, इन्डियाबाट पठाएको थियो। अनि अस्ति नै पठाएको थियो, अनि मम्मीले चाहिँ अहिले पठाउनु भयो। यो चक्लेट हो अनि यो चाहिँ खजुर हो। मेरो मम्मीले घरमा चाहिँ धेरै फुल लगाउनु भएको थियो क्या, घरको वरपर पुरै घेरेर हजारी फुल लगाउनु भएको थियो। अनि मेरो छोरीले चाहिँ जहिले भिडियो कल गर्दाखेरि फुल देख्ने, अनि मलाई फुल पठाइदिनु, फुल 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 हजुर मम्मी फुल भन्ने पनि गर्ने। अनि मेरो मम्मीले फुल पनि पठाइदिनु भएको छ, आफ्नै नातिनीलाई फुल पठाइदिएको। कस्तो राम्रो छ नि, मेरो छोरीको लागि पठाइदिएको फुल। पनि धेरै थियो। ओ my God, हे भगवान्, कति खाली भनेर पठाइदिनु भयो होला। साग अझ त्यति मात्र होइन नि, अझ यहाँ पनि छ अझै। मैले जहिले पनि साग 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 भनेको भने गरेको हुनाले मेरो मम्मीले कति धेरै पठाएको। यो चाहिँ अकबरे खुर्सानी, यो चाहिँ अकबरे खुर्सानी हो। बस्नै जस्तो छ क्या। यो चाहिँ काँक्रा। ओहो, मेरो मम्मीले साग पठाएको देखेर म त अझै छ साग, खाओस् कति खाओस् भनेर पठाउनु भयो होला नि। साग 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 साग। यो चाहिँ अचार, सधैँ एक पठाउँथ्यो भनेको मेरो मम्मीले यो अचार। यो चाहिँ काँक्राको अचार हो। अझै यहाँ मौसम, अझ यहाँ पनि रहेछ मौसम, यहाँ पनि रहेछ है। यो चाहिँ अमिलो। यो चाहिँ सायद मेरो बहिनीले पठायो होला। यो अलि ठुलो छ किनकि यो सानो यो मेरो घरको मौसमी चाहिँ के भएको छ भनेपछि यो रातो माटोले च्यापेर त्यसको त्यो जरामा अलिक सानो छ। पहिला चाहिँ ठुलो नै थियो है यो पनि, अहिले चाहिँ सानो छ। अनि यो चाहिँ मेरो अङ्कलको घरबाट होला सायद, होला होइन, हो मेरो अङ्कलकै घरको हो यो। Thank you so much uncle आन्टीलाई अनि बहिनीलाई है। कति धेरै छ सबलाई नबिग्रिने भए त हुने थियो। एक दुई, के हो के हो खै, मैले भिडियो धेरै लामो भइसक्यो, यो देखाएर पनि नसकिने जति भयो। कति धेरै पठाइदिनु भएको छ, अनि के गर्नु। मुला है, सामान अब लास्टमा यसमा हाल्नु पर्यो। अनि यो चाहिँ खुर्मा। यो चाहिँ मेरो बहिनीले पठाइदियो अरे अन्तिले। यो के रहेछ? ए के होला यो? यो चाहिँ के हो भनेपछि मेरो तिहारको भात। मेरो मम्मी बाबाले चाहिँ मलाई मोबाइलमा हालिसक्नु भएको थियो, तर मेरो अन्तीले के म किन दुःख गरेर होला, नहाल्नु नपो गर्नुपर्ने, नपठाइदिनु पर्ने होइन। मैले मम्मीलाई पनि भने नै नै भनेर हालिरहेछन्। यो चाहिँ मेरो अन्टीले पठाएको तिहारको भाग 1005 रुपियाँ छ। अन्टीलाई धेरै धेरै धन्यवाद, धेरै माया अनि सम्झना पनि। नपठाउनु पर्ने, अब गएपछि त अब दिने त उही हो, तर अब नगएर पनि पठाइदिनु भनेको चाहिँ के भनौँ कि यो पनि माया हो होइन। अन्टीलाई अझै यहाँ पनि छ होइन। यो चाहिँ अब यो चाहिँ कागती हो, यो कागती हो, यो चाहिँ तिते करेला, यो चाहिँ हो सबै मिक्स छहरू खुर्मा। हेर्नु त कति धेरै छ। अब यो के गर्ने, साग त मेरो मम्मीले एक दोकानै पठाइदिनु भयो रहेछ। पठाउँछन् होला होइन, सबैकोले पठाउँछन्, नपठाउने होइन, तर आफ्नो इच्छा हो, आफ्नो मन हो होइन, भिडियो बनाउनु, सेयर गर्नु नगर्नु। तर मैले चाहिँ सेयर गरेँ। टीका टिप्पणीहरू लेख्दै गर्नु होला होइन। अनि लामो भिडियो भए पनि मेरो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you for watching this video. Subscribe गर्नु चाहिँ नबिर्सिनु होला, अनि साइडमा रहेको बेल आइकन बटनलाई पनि थिचिदिनु होला। त्यति राम्रो भिडियो नल्याए पनि म अर्गानिक भिडियो चाहिँ लिएर आउँछु नि। Thank you so much.